तपाईँलाई बैगुनी केटो भन्छन् नि,
होइन होला, के हो?
अब के केटो भन्नु, 58 वर्षको भइसक्नुभयो। यति धेरै कुरा बोल्न सक्ने, राजनीतिक इमानको कुरा गर्ने योगेश भट्टराई यो गिरीबन्धुको विषय चाहिँ बोल्न सक्दैन, होइन?
Good question.
बैगुनी शब्दमा त तपाईँसँग 3 पटक जवाफ दिइसकेँ मैले, यहीँ मैले दिइसकेँ होइन।
होइन, दिनु पर्दैन, मैले खालि उहाँले प्रयोग गरेको शब्द भनेको।
अब गिरीबन्धु होस् कि अर्को कुनै पनि केसमा होइन,
गिरीबन्धु किन बोल्न सक्नुहुन्न भने त्यहाँ पद्मा अर्यालदेखि केपी ओलीसम्मको नाम जोडिन्छ भन्छन्,
जोडिँदैन, जोडिएछ भने पनि कारवाही हुन्छ। र अस्ति पार्टीको बैठकमा पनि हामीले भनेका छौँ अहिलेको हाम्रो मन्त्रीजीलाई, गिरीबन्धुको बारेमा के भएको हो संसदमा श्वेतपत्र दिनुहोस्,
त्यो केपी ओलीले भन्नुभयो होइन, किनभने बैठकको अध्यक्षता उहाँले गर्नुहुन्छ नि।
हामी सबैले भनेका छौँ। त्यो श्वेतपत्र दिँदा हुन्छ, फेरि पनि म भन्न चाहन्छु कि श्वेतपत्र दिनुपर्छ।
ओली तयार हुनुहुन्छ यो विषयमा?
के फरक पर्छ त होइन?
उहाँकै संलग्नताको कुरा छ, उहाँको संरक्षणको कुरा छ,
उहाँको ल मान्नु, उहाँ ए बाबा, उहाँको संलग्नता अथवा उहाँको कमजोरी छ भने पनि त कानुनी हिसाबले उहाँ कसरी उन्मुक्ति पाउनुहुन्छ?
किनभने विषयलाई लम्ब्याउँदै लम्ब्याउँदै लाने, लेनदेन गर्ने, साँटफेर गर्ने,
होइन, सुने के भनौँ न, केपी ओलीको संलग्नता त कानुनी हिसाबले सबै प्रमाणहरूसहित आउनु पर्यो नि होइन। केपी ओली हुनुहुन्थ्यो, त्यस कारण यो अदालतले कानुन बनाऊ, बुझेँ त।
केपी ओलीको पालामा भए पछाडि त नैतिक जिम्मेवारी लिनु पर्यो,
अदालतले के भन्यो भने कानुन बनाऊ सट्टापट्टा गर्नलाई, कानुन नभई नगर भन्यो। केपी ओलीले कानुन लानुभयो, सट्टापट्टा गर्नै पाइँदैन त।
गर्न पाइँदैन।
किन पाइँदैन?
बिर्ता मोडको चोकको जग्गालाई केचना कलनको जग्गासँग सट्टापट्टा गरेर कमिसन खान पाइँदैन,
बिर्तामोडको कुरा छोड्नु न होइन, सट्टापट्टाको भ्यालु सुन्नु न, भ्यालुएसन त होला नि सट्टापट्टाको, कहीँ पनि पाइँदैन जग्गा सट्टापट्टा गर्न।
पाइन्छ तर हदबन्दी पक्नुहोस्, हदबन्दीभन्दा माथिको त्यो जग्गा खाली चिया खेती गर्नका लागि मात्रै त्यति बेलाका राजाको पालामा पनि, अहिलेका राजा त त्यसो गर्दा रहन्छन्।
अनि बिर्तामोडको पाइँदैन। बुझेँ कि सट्टापट्टा गर्न जब पाइन्छ भने बिर्तामोडको पनि पाइन्छ, काठमाडौँको पनि पाइन्छ, कालीकोट पनि पाइन्छ, ताप्लेजुङको पनि पाइन्छ।
तर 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 ललिता निवास गुफा पोखरीको जग्गासँग साटा
तर कुरा के हो भने, ओ म हो त्यही भन्दै थिएँ नि त, सट्टापट्टा गर्दा पनि त त्यसको भ्यालुएसन कति हो, भ्यालु कति हो, अर्काको भ्यालु कति हो भने त हेर्ला नि त होइन,
जस यो सरकारको मन्त्रीले गिरीबन्धुका विषयमा श्वेतपत्र ल्याउनुहुन्छ।
ल्याउनु पर्छ।
हस्।